सत्ता साझेदार दल नेपाली काँग्रेस र नेकपा एमाले बीचको सम्बन्धमा दरार सुरु भएको छ। भूमि ऐन, संघीय निजामती सेवा विधेयकमा रहेको कुलिङ पिरियड र संवैधानिक परिषद सम्बन्धी विधेयक जस्ता तीन मुख्य विधेयकहरूलाई लिएर दुवै दलबीच खटपट देखिएको छ। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि ऐन 2066 संशोधन गर्न बनेको विधेयक शीतल निवासबाट बिहिबार फिर्ता भएपछि विवाद सतहमा आएको हो। राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता पठाएपछि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलप्रति चर्को असन्तुष्टि जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विधेयकलाई पुनर्विचारको लागि प्रतिनिधि सभामा फर्काउँदै लोकतान्त्रिक मूल्य र संविधानको मर्मसँग मेल नखाने धारणा राखेपछि एमाले चिडिएको छ। काङ्ग्रेसभित्रै यो विधेयकलाई कोर भ्यालुमाथि आक्रमण भनेर शेखर कोइरालाले आलोचना गरेपछि चर्किएको मतभेद अन्तत शीतल निवाससम्म पुगेको हो।
निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि।
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन। उहाँहरूको समग्र पार्टीको तर्फबाट कुरा के आएको छ भन्दाखेरि सांसदहरूले आफ्नो ढङ्गले स्वतन्त्रतापूर्वक राखे, सांसदहरू स्वतन्त्र हुन्छन् पनि आफ्नो चाहिँ के छ भन्दाखेरि संशोधनहरू राख्नको लागि। जस्तो भूमि ऐन आयो, भूमि ऐनका विषयमा हाम्रा सांसदहरूले 10-12 जना सांसदहरूले राख्नु।
6 सदस्य हुने संवैधानिक परिषदका 2 जना मात्रै उपस्थिति भए पनि संवैधानिक आयोगमा पदाधिकारीहरूको नियुक्ति गर्न सक्ने व्यवस्था सहितको विधेयक संसदले पारित गरेसँगै सत्ता साझेदार दल एमाले र काङ्ग्रेसबीच विधेयकका सवालमा मतभेद देखिँदै आएको थियो। त्यही मतभेदका कारण असार अन्तिम साता शीतल निवास पुगेको विधेयक राष्ट्रपतिले बिहिबार मात्र फिर्ता पठाएका हुन्। नेपालको संविधानको धारा 284 मा प्रधान न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने गरी संवैधानिक परिषद रहने व्यवस्था छ, जसमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। नेपालको संसदले के ठिक र के बेठिक भनेर परीक्षण गर्ने क्षमता राख्ने भन्दै राष्ट्रपतिले विधेयक फिर्ता गर्नु उपयुक्त नभएको एमालेको भनाइ छ। संसदले संवैधानिक प्रावधान प्रतिकूल हुने गरी ऐन बनाउँदो रहेछ भन्ने सन्देश प्रवाह हुने गरी विधेयक फिर्ता गर्नु शोभनीय नदेखिएको एमालेको टिप्पणी छ। संघीय निजामती सेवा विधेयकमा गरिएको कुलिङ पिरियड सम्बन्धी व्यवस्था हटाउन एमाले सांसदहरूले राष्ट्रिय सभामा संशोधन प्रस्ताव दर्ता गरेपछि काङ्ग्रेस असन्तुष्ट बनेको छ। काङ्ग्रेसका नेताहरूले एमालेको कदमलाई गठबन्धन र लोकतन्त्रप्रतिको धोका भन्दै आपत्ति जनाएका छन्। यता भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा पनि काँग्रेस एमाले बीच असहमति देखिएको छ। काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले संशोधन प्रस्ताव दर्ता गरेपछि एमाले सशंकित बनेको छ। उक्त प्रस्तावमा जग्गा व्यवसायको हदबन्दी, प्रयोग र बिक्री प्रक्रिया कसरी नियमन गर्ने भन्ने विषयमा कडाई गर्नुपर्ने काङ्ग्रेसको अडान रहेको छ।
प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो नि, जोसुकै प्रधानमन्त्री हुन्। अहिले कल्पना नगरौँ, अहिले प्रधान नेपाली काँग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्याल्युजमा एमाले हामीहरूलाई एट्याक गरिरहेको छ। हामी चुपचाप लागेर बसिरहेका छौँ।
विधेयकका कारण सिंहदरबारदेखि देखिएको दुई दलबीचको असन्तुष्टि शीतल निवाससम्मै पुगेर चर्किएको छ। गत वर्ष असार 17 गते 7 बुँदे सहमति गरेर आलो पालो नेतृत्व गरी 84सम्म सँगै जाने भनिएको काँग्रेस एमाले गठबन्धन विधेयकका सन्दर्भमा गहिरो मतभेद र आपसी अविश्वास देखिएको छ।